नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, तत्कालीन माओवादी युद्ध छाडेर शान्ति प्रक्रियामा आएपछि राज्यले उसका हतियारहरू खोज्यो र सोध्यो, खै तिम्रो हतियार? माओवादीले जवाब दियो, खोलाले बगायो। ठ्याक्कै यही शैली अपनाएको छ ओली सरकारले कोरोनाको नाममा सकिएको 10 अर्बको सवालमा। प्रतिपक्षी दल र जनता सोधिराखेका छन्, 10 अर्ब कहाँ कहाँ कुन कुन शीर्षकमा खर्च भयो? सरकार भनिराखेको छ कोरोनामा सकियो, अर्थात् यसको कुनै हिसाब किताब छैन, कुन शीर्षकमा कति खर्च भयो त्यसको कुनै विवरण छैन, बस कोरोनामा सकियो। यसरी सरकारले कोरोनाको नाममा पुरै गोल मोटोल हुने गरी एक मुष्ट 10 अर्ब सकिएको बताएपछि जनता आक्रोशित बनेका छन्। यहाँ ठुलो भ्रष्टाचार भएको भन्दै सडकमा उत्रिएका छन्। भेडी गोठ जस्तो क्वारेन्टिन, कछुवाको गति जस्तो परीक्षण र जोगीलाई चामल दिए जस्तो राहत बाँडेर कहाँ सकियो 10 अर्ब? जनताको प्रश्न छ। यो प्रश्नको जवाफ दिन सरकार चाहिराखेको छैन, बरु जनताको आवाज दबाउने रणनीति अख्तियार गरेको छ सरकारले। जस अनुरूप गृह मन्त्रालयले अब सडकमा आएर प्रदर्शन गरे 1 महिनादेखि 6 महिनासम्म जेल हाल्ने चेतावनी दिएको छ। लकडाउन उल्लङ्घन गर्ने व्यक्तिलाई कडा सजाय दिने धम्की दिएको छ। यसले सरकार जनताप्रति जवाफदेही छैन भन्ने मात्रै सङ्केत गर्दैन, निरङ्कुशता समेत लाद्न खोजेको हो कि भन्ने आभास गराउँछ। सरकार यस्तो रवैया देखाएर बसिराखेको छ, तर दलहरू अझै पनि खासै बोलिराखेका छैनन्, आफ्नो भूमिका देखाइराखेका छैनन्। आजको कार्यक्रम 10 अर्बको हिसाब खोज्दै सडकमा उत्रिएका जनता र सरकारको मनपरीका विषयमा मौन बसेका दलहरूको विषयमा केन्द्रित हुनेछ। महामारीका बेला मनपरी गरेको भन्दै सरकार विरुद्ध सडकमा उत्रिएका छन् नागरिक। जनताप्रति बेमतलबी हुने, अरबौंको भ्रष्टाचार गर्ने र उल्टै गैर जिम्मेवार जवाब दिने सरकार सञ्चालक विरुद्ध बिहिबार बालुवाटारदेखि विराटनगरसम्मका 30 सहरमा प्रदर्शन गरेका छन् नागरिकले। उनीहरूको एउटै सवाल थियो, कहाँ सकियो जनताले तिरेको त्यो 10 अर्ब? सरकारले कोरोना रोकथामका नाममा सकेको भनिएको 10 अर्बको हिसाब किताब माग्दै जनता सडकमा उत्रिएका छन्। महामारीका बेलामा पनि सरकारले भ्रष्टाचार गर्न नछोडेको भन्दै सरकार विरुद्ध आम नागरिकले देशभर प्रदर्शन गरेका छन्। आरडीटी परीक्षण मात्रै गरेर जनता मार्ने, क्वारेन्टिनलाई मृत्यु केन्द्र बनाउने अनि 10 अर्ब सकियो भनेर भ्रष्टाचार गर्ने सरकारले एक एक विवरण सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ। बालुवाटारदेखि विराटनगरसम्म, पोखरादेखि वीरगञ्जसम्मका 30 बढी सहरमा बिहिबार एकैसाथ उत्रिएका हजारौं युवाहरूको नारा थियो, लाज लाग्दैन हिसाब खोइ, न पारदर्शिता न दूरदर्शिता, सधैँ कस्तो लाचारिता। अब त अति भो सरकार, कि त जाग कि त भाग। यसरी प्रदर्शनमा उत्रिएका यी युवामाथि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेर दमन गर्यो। प्रधानमन्त्री निवास बालुवाटार अगाडि सडकमा भएको प्रदर्शनमा प्रहरीले लाठीचार्ज, पानीका फोहरा र अश्रु ग्यास प्रहार गर्दै तितरबितर बनायो। शान्तिपूर्ण रूपमा प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले पटक पटक दमन गर्यो।
यसरी सडकमा उत्रिएका युवाहरू विशुद्ध रूपमा गैर राजनीतिक पृष्ठभूमिका छन्। उनीहरू भन्छन्, यो नागरिक स्तरबाट गरिएको बिल्कुलै गैर राजनीतिक र शान्तिपूर्ण प्रदर्शन हो। देशभरका युवाहरू फेसबुक मार्फत जोडिएर विभिन्न सहरमा प्रदर्शन गरेको उनीहरूले बताए। सरकारका पछिल्ला गतिविधिबाट असन्तुष्ट युवाहरू फेसबुकमा COVID-19 Nepal enough is enough समूह बनाएर स्वस्फूर्त रूपमा प्रदर्शनमा उत्रिएका हुन्। यसरी प्रदर्शनमा उत्रिएका नागरिकमाथि प्रहरीले जसरी दमन गरेको छ, यसले के प्रश्न पार्छ भने सरकार जनताको कुरा सुन्ने भन्दा दबाउने र भगाउने नीतिमा सक्रिय भएको छ। कोरोना रोकथाम गर्ने, पारदर्शिता देखाउने भन्दा आफ्नो अहंकार देखाउने काममा सरकार क्रियाशील छ। जनताको मुख थुन्न खोज्ने सरकारले 10 अर्बको हिसाब देखाउन भने आँट गर्न सकेको छैन। आज जनताले सडकमा जुन माग तेर्स्याएर सरकार विरुद्ध प्रदर्शन गरेका छन्, हिजो यही प्रश्न सांसदहरूले प्रधानमन्त्री समक्ष राखेका थिए। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रश्न गरेका छन्, 10 अर्ब खर्च कहाँ भयो, यसको हिसाब हामीलाई चाहिन्छ। 5वटा PCR machine, 25,000 किट किनेर 10 अर्ब रुपियाँको हिसाब देखाउनु पर्दैन, यसको एक एक हिसाब चाहिन्छ। उनले राष्ट्रिय विपत्तिका बेला भ्रष्टाचारमा सरकार लिप्त हुनु निर्लज्जताको पराकाष्ठ भएको भन्दै सङ्कटका बहानामा सरकार उम्किन नपाउने बताए।
हामीलाई अब उत्तर चाहिन्छ सम्माननीय सभामुख महोदय, 10 अरब रुपियाँ खर्च कहाँ भयो? हामीलाई यसको उत्तर चाहिन्छ। 5वटा PCR machine किन्ने, 25,000वटा जम्मा किट किनेर 10 अरब रुपियाँको हिसाब किताब देखाउनु पर्दैन। हामीलाई एक एक कुराको हिसाब किताब चाहिन्छ। यस्तो राष्ट्रिय विपत्तिको बेलामा भ्रष्टाचारमा लिप्त हुने यो निर्लजताको पराकाष्ठा हो। हामीलाई हिसाब चाहिन्छ। त्यति मात्र होइन, क्वारेन्टाइनमा 1,66,000 मानिसहरू बस्छन् भनेर प्रधानमन्त्री आएर हामीलाई बताउनुहुन्छ। यो क्वारेन्टाइन हो कि मान्छे मार्ने कन्सन्ट्रेसन क्याम्प हो? हामीलाई यसको जवाफ चाहिन्छ। अब सदनमा काङ्ग्रेसले एउटा एउटा कुराको हिसाब नदिकन सरकारलाई सुतेर बस्न दिँदैन भन्ने कुरा जानुहोस्। धन्यवाद। जय नेपाल।
सांसद थापाले गरेको प्रश्न र मागेको हिसाबका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले गैर जिम्मेवार जवाफ दिएका छन्। उनले संसदलाई सम्बोधन गर्दै भनेका छन्, 10 अर्बको हिसाबभन्दा पनि कोरोनाको बारेमा चिन्ता गर्नुहोस्, त्यसका पछि लाग्नुभन्दा अहिलेको प्रमुख समस्या समाधानमा सबै लाग्नुपर्छ। उनले प्रदेशदेखि स्थानीय तहसम्म पैसा गएको र त्यो कहाँ खर्च भयो भनेर हेर्ने बेला अझै नभएको बताए। यति मात्रै होइन, प्रधानमन्त्री ओलीले भनेका छन्, अहिले कामका बेला लेखा परीक्षणमा बढी केन्द्रित भएका छैनौँ, अहिले काममा केन्द्रित भएका छौँ।
कतिपय मान्यजीहरूले प्रश्न पनि उठाउनु भएको छ कि 10 अरब खर्च भयो भने कहाँ खर्च भयो त्यो हिसाब देखाउनु पर्यो भनेर। त्यसको आफ्नै एउटा प्रणाली छ। केन्द्रले प्रदेशमा स्थानीय तहमा रकम पठाउँछ। प्रदेश र स्थानीय तह अहिले 3 तह छन् सरकारका, हामी सबैलाई थाहा छ। अनि दिनै पछि लेखा परीक्षण हुँदैन। अहिले कामका बेला हामी लेखा परीक्षणतर्फ बढी केन्द्रित पनि भएका छैनौँ। अहिले काममा बढी केन्द्रित भएका छौँ। रकम पठाइएको छ र हामीले यस्तो परिस्थितिमा अविश्वासबाट थाल्नुपर्ने आवश्यकता पनि छैन। हाम्रा प्रदेश सरकारहरू, हाम्रा स्थानीय तहहरू यस्तो परिस्थितिमा भ्रष्टाचार गर्ने पर्खेर बसेका थिए, अलिकति रकम पाउने बित्तिकै तिनले भ्रष्टाचारै गरे होलान् भनेर आशंका गर्नुपर्ने त्यो स्थिति होइन। त्यसकारण हिसाबको चिन्ता नगरौँ, अहिले कोभिड-19 को चिन्ता गरौँ।
संसदमा प्रधानमन्त्रीले दिएको यो गैर जिम्मेवार जवाफले के प्रश्न पार्छ भने 10 अर्बमा ठुलै गोलमाल भएको छ र त्यसको संरक्षण स्वयं प्रधानमन्त्रीले गरिराखेका छन्। यदि गोलमाल हुँदैन थियो भने सरकारले गरेको खर्चका विषयमा सांसदहरूले संसदमा प्रश्न उठाउँदा यस्तो गैर जिम्मेवार जवाफ प्रधानमन्त्रीले दिने थिएनन्। 10 अर्ब कहाँ कहाँ खर्च भयो? किट, मेसिन र PPE लगायतमै सकियो 6 अर्ब 3 करोड। संघीय सरकारले खर्च गरेको 6 अर्ब 3 करोड रकम मध्ये अधिकांश रकम औषधि तथा औषधिजन्य उपकरणमा खर्च गरिएको छ। PCR machine, kit, RDT kit, PPE, protective चस्मा, पन्जा, बुट आदि लगायतको किन्नमा यो रकम खर्च भएको सरकारको दाबी छ।
त्यो बाहेक भारतबाट खरिद गरी ल्याएको औषधि आदि पनि त्यसैमा समावेश भएको छ। राहत र क्वारेन्टिनमै सकियो 3 अर्ब 84 करोड। सङ्घीय सरकार बाहेक प्रदेश सरकार र स्थानीय तह मार्फत भएको अधिकांश खर्च राहत तथा क्वारेन्टिनको निर्माणमा खर्च भएको छ। सङ्घीय सरकारको दाबी अनुसार प्रदेश सरकारले गरेको 1 अर्ब 8 करोड र स्थानीय तहले गरेको 2 अर्ब 76 करोड खर्च मध्ये केही केही स्थानमा केही सामान्य पूर्वाधार निर्माणमा खर्च भएको छ भने अधिकांश खर्च राहत वितरण र क्वारेन्टिन निर्माणमै खर्च भएका छन्। सरकारले 10 अर्ब रुपियाँ स्वास्थ्य सामग्री किन्न, क्वारेन्टिन बनाउन र राहतमा खर्च गरेको दावी गरे पनि क्वारेन्टिन भेडीगोठ जस्तो, परीक्षण कछुवाको गति जस्तो र राहत जोगीलाई दिएको चामल जस्तो छ। अझै उक्त पैसा प्रत्येक शीर्षक अनुसार सार्वजनिक नै गरिएको छैन, जसका कारण महामारीका बेला सरकार भ्रष्टाचारमा लिप्त भएको भन्दै आम नागरिक सडकमा उत्रिएका छन्, सरकार विरुद्ध प्रदर्शन गर्न थालेका छन्। सरकारी शैली अति र असह्य भएको भन्दै नागरिक सडकमा उत्रिरहँदा प्रधानमन्त्री यो हिसाब खोज्ने बेला होइन भन्दै गैर जिम्मेवार जवाब दिइराखेका छन्। सरकार यति अनुत्तरदायी र जनता लकडाउनका कारण यति ठूलो पीडामा पिल्सिरहँदा दलहरू भने खासै बोलिराखेका छैनन्। आखिर किन गुमनाम जस्तो भएर बसिराखेका छन् महामारीका बेला जनताको नाममा राजनीति गर्ने दलहरू? यो प्रश्नको जवाब खोज्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा सरकारले गोल मोटोल बनाएको 10 अर्बको हिसाब खोज्दै जनता सडकमा उत्रिएको र नागरिक महामारीको चपेटामा पिल्सिरहँदा राजनीतिक दल हात बाँधेर रमिते बनेर बसेको विषयमा चर्चा गरिराखेका छौँ। दलहरू जो जनताको नाममा राजनीति गर्दै आएका छन्, तर आज तिनै जनता महामारीका कारण भोकले छटपटिँदा राजनीतिक दलहरू करिब रमिते बनेर बसेका छन्। उनीहरूलाई जनताको पीडाले पोलिराखेको छैन। लकडाउनका कारण रोजीरोटी गुमाएकाहरूको दुःखले छोएको छैन। अझै यही बेलामा सरकारले गरिराखेको मनपरीले उनीहरूलाई कुनै फरक पारेको छैन।
कोरोनाका कारण मुलुक शिथिल र नागरिक अस्तव्यस्त भएका बेला जनताका नाममा राजनीति गर्दै आएका दलहरू भने गुमनाम जस्तै भएका छन्। केही दिन अघिसम्म करिब चुपचाप बसेको नेपाली काङ्ग्रेस बल्ल बिउझे झैँ गरिराखेको छ। पार्टी बैठक बस्ने, संसदमा सरकारका क्रियाकलापमाथि प्रश्न उठाउने र जनताका समस्या उठान गर्ने गर्न थालेको छ। कोरोनाको महामारी सुरु हुँदा सरकारको साथमा रहेको बताउँदै आएको काङ्ग्रेस त्यसपछि सरकारले जे जे गरे पनि चुपचाप बस्दै आएको थियो। नेताहरू आम नागरिक जस्तै घरभित्र बसेर सरकारले जे जे गरे पनि टुलु टुलु हेर्दै आएका थिए। लकडाउनले 2.5 महिना काटेपछि आम नागरिक अब पनि घरभित्र बस्न नसक्ने भन्दै प्रदर्शनमा उत्रिएसँगै काङ्ग्रेस पनि बिउझिए झैँ गर्यो। व्यवसायी लकडाउनको प्रतिकारमा उत्रिएर पसल खोल्न थालेपछि काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बसेर सरकार कोरोनाको नियन्त्रणमा पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्यो। त्यसयता लगातार संसदमा काङ्ग्रेसले सरकारका काम कारबाहीका विषयमा आवाज उठाउँदै आएको छ। कोरोनाको रोकथामका लागि 10 अर्ब सके भनेको सरकारले कहाँ कहाँ के के काम गर्दा सकियो प्रत्येक हिसाब दिन माग गर्दै आएको छ।
तर जबरजस्ती आरडिटी परीक्षण गर्ने यो अपराधको जिम्मा कसले लिने, हामीलाई जवाफ चाहिन्छ। सम्माननीय सभामुख महोदय, मृत्यु भइसकेको मान्छेको स्वाब परीक्षण नगर्ने कसले भन्यो, हामीलाई जवाफ चाहिन्छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, अस्पतालको तयारी खोइ? यत्रो दिनसम्म लकडाउन गरिसके पछाडि अब सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा उपचार गर्नका निम्ति कुन अस्पतालमा कुन सामग्री थपियो, कति जनशक्तिको व्यवस्थापन गरियो, यसको जवाफ चाहिन्छ। विदेशमा बसेका नेपालीहरूलाई ल्याउने भनेर त्यत्रो निर्णय गरियो, अहिले कुन एयरलाइन्सले बोक्ने भन्ने झगडा गरेर तिनी आउनलाई आतुर भएर बसेका नेपालीहरूमाथि यत्रो ठुलो फेरि वज्रपात गर्ने जवाफ चाहिन्छ। यो प्रश्न केवल प्रश्नका लागि होइन, उच्च स्तरीय समिति भनेर जुन बनाइएको छ हामी उसलाई चिन्दैनौँ, हामीलाई यहाँ आएर चिनाउनु पर्यो। त्यो समितिको प्रमुखले उप प्रधानमन्त्रीजीले आएर एक एक हामीले उठाएको प्रश्नको जवाफ दिनु पर्यो।
संसदमा मंगलबार र बुधबार लगातार सरकारले कोरोना रोक्ने नाममा गरेको खर्चको हिसाब मागेको काङ्ग्रेसले बुधबार नै वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वको टोलीले प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। यस्तै काङ्ग्रेसले सरकारको कार्यशैली अधिनायकवाद उन्मुख र जनविरोधी रहेको भन्दै काङ्ग्रेसले विदेशमा समेत विरोध प्रदर्शन गर्ने भएको छ। 30वटा देशमा रहेको पार्टी निकटको नेपाली जनसम्पर्क समिति मार्फत काङ्ग्रेसले सरकारको विरोध गर्ने भएको छ। असार 2 गते देश र विदेशस्थित जनसम्पर्क समिति मार्फत प्रधानमन्त्रीलाई एकैपटक विशेष ज्ञापन पत्र बुझाउने वरिष्ठ नेता पौडेलले बताए। सरकारको मनपरी सहन सकिने अवस्था नरहेकोले लकडाउन सकिए लगत्तै आन्दोलन गर्ने गरी तयारी भएको उनले जानकारी दिए।
कहिले पनि गर्नु हुँदैन भ्रष्टाचार। महामारीको बेलामा त झन् अपराध हो, अक्षम्य अपराध हो। त्यसो भएको हुनाले अहिले चाहिँ यो सरकार चाहिँ यस्तो बेलामा पनि भ्रष्टाचार गरिरहेको छ। हामीलाई सबभन्दा बढी चाहिँ हामीलाई चाहिँ चित्त दुखेको भनौँ, नेपाली काङ्ग्रेसलाई चाहिँ असन्तुष्ट बनाएको एउटा कारण यो भ्रष्टाचार हो। अर्को कारण चाहिँ नि पक्षपात हो। र चाहिँ अहिले राहत वितरणदेखि लिएर सबै कुरामा यो कम्युनिस्टले जहाँ जहाँ जितेका छन् सबै ठाउँ पक्षपात भइरहेको छ। हामीले चाहिँ नि भन्दै जाने, उहाँले चाहिँ गर्दै जाने, अनि सुन्ने गरी सचिने कोसिसै गर्नु भएन भने हामीले योभन्दा बढी कडा कदम चाल्नुपर्छ। हामीले सरकारलाई सबक सिकाउनको लागि हामीले जनतालाई उठाउनै पर्छ।
बल्ल बिउजिएको काङ्ग्रेस यतिखेर सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएको छ। उसले 10 अर्बको हिसाब माग्नेदेखि भेडीगोठ जस्तो बनेको क्वारेन्टिन, PCR परीक्षणमा देखाइएको कन्जुसाइ लगायतका विषयलाई जोडतोडसँग उठाएको छ। काङ्ग्रेस यसरी आक्रामक देखिए पनि अर्को विपक्षी दल जनता समाजवादी पार्टी भने चुपचाप मूर्ति जसरी बनेको छ। उपेन्द्र यादव, बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतो जस्ता नेताहरू रहेको यो पार्टीले आजसम्म कोरोना र लकडाउनका कारण जनताले भोग्नु परेको शास्तिका विषयमा आजसम्म एउटा विज्ञप्ति पनि निकालेको छैन। बरु जनताको समस्याप्रति पुरै बेमतलबी बनेको यो पार्टीकी नेत्री सरिता गिरीले नेपालको नक्सामा लिम्पियाधुरा समेटेर गल्ती गरेको भन्दै त्यसलाई सच्याउन संविधान संशोधन विधेयक दर्ता गरेकी छिन्। आखिर किन बोलिराखेको छैन जनताको समस्याप्रति जनता समाजवादी पार्टी?
कहाँ देख्नु भएन उपस्थिति? हाम्रो उपस्थिति हाम्रा पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले अथवा निर्वाचनमा सहभागी भएका जनप्रतिनिधिहरूले, पार्टीको पुरै कार्यकर्ता, पुरै पङ्क्ति, पुरै देशभरिमा तपाईँलाई अहिले कोभिड-19बाट जारी लकडाउनमा राहत वितरण गर्नेदेखि लिएर क्वारेन्टाइन व्यवस्थापन गर्नेदेखि लिएर सरकारको सही गलत कदम त्यो गर्नेदेखि लिएर भारतबाट आएका ती सङ्क्रमितहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर ठाउँ ठाउँमा तपाईँलाई टेस्ट गराउनुपर्छ भन्ने कुरादेखि लिएर सबभन्दा ठुलो त राहत चाहिएको थियो। हामीले सबैले चिन्ता गरेर, तपाईँले पनि होला कहीँ चिन्ता गरेर उनीहरूलाई जनता समाजवादी पार्टी त पुरै सक्रिय देखियो।
फरक धारको राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि यो महामारीमा आफ्नो उपस्थिति देखाउन सकेको छैन। 10 अर्बको हिसाब माग्न त परको कुरा, कोरोनाका कारण जनताले भोगेको शास्ति र सरकारी शैलीका विषयमा खासै जोडतोडसँग बोलेको छैन। वैशाखको पहिलो हप्ता नै विभिन्न 12 बुँदा समेटेर सरकारको ध्यानाकर्षण गर्दै विज्ञप्ति भन्ने निकालेको थियो। कोरोना महामारीमा खटिएका स्वास्थ्यकर्मीमाथि ज्यादती भएको भन्दै राप्रपाले सरकार अभिभावकीय भूमिकामा रहनुपर्ने बताउँदै आएको छ। तर जुन रूपमा कोरोना सम्बन्धी सचेतना फैलाउनेदेखि अन्य काममा लाग्नुपर्ने हो त्यो अनुसार भने राप्रपा अगाडि बढ्न सकेको छैन। यो तितो यथार्थलाई भने राप्रपाले स्वीकार गर्न सक्दैन।
त्यो गर्न पनि गरेको छौँ। हाम्रो जुन जति सकेको छौँ नि तपाईँको, म सबै कुरा जुन तरिकाले हुन सक्थ्यो होला त्योभन्दा पनि जति सके हामी सकेका छौँ त्यो गरेका छौँ। तर कतिपय ठाउँमा के देखेको छ भने के गर्न खोज्यो भने पनि फेरि सरकारको अनुमति चाहिने,
हजुर।
तपाईँ वितरण गर्नु पर्यो भनेदेखि पनि फेरि त्यसमा पनि शङ्का गर्ने, त्यो कारणले गर्दाखेरि पनि के भने आफू पनि गर्न नसक्ने, अरूलाई पनि प्रोत्साहित गर्न नसक्ने त्यस्तो खालको चाहिँ सरकारको नीति देखिएको छ। तपाईँ।
अहिलेका राजनीतिक दलभन्दा आफूलाई धेरै गुणा राम्रो र फरक पार्टी भनेर दावी गर्दै आएको रविन्द्र मिश्र नेतृत्वको साझा पार्टी त झन् कुन दुलोमा लुकेर बसेको छ, कसैलाई अत्तो पत्तो छैन। सबै अहिलेका राजनीतिक दलले यो गरेनन् र ऊ गरेनन् भन्दै आएको साझा पार्टी यो महामारीमा कहीँ कतै देखिएन। लकडाउनका कारण जनता भोकले छटपटिँदा, विदेशमा रहेका नेपाली अल्पत्र हुँदा, भारतीय नाकामा नेपाली तडपिँदा उसलाई थोरै पनि छोएको देखिएन। जनताका यस्ता समस्यामा कहीँ नबोलेको ऊ लाजै बिना आफूहरूले जनताको दुःख बुझेको दावी गर्छ।
साझा पार्टीले तपाईँले भनेको जस्तो लकडाउनमा पटक्कै बसेको होइन। हाम्रा सामाजिक सञ्जालहरूमा यदि हेर्नुहुन्छ भने हामीले गरेका काम कारबाहीहरू, हामीले गरेका गतिविधिहरूको झलक त्यहाँ देख्न सकिन्छ। म सँगसँगै सानो सानो गतिविधिहरू जस्तो तपाईँलाई म उदाहरण दिन्छु, रक्तदान जस्ता कार्यक्रमहरू हाम्रो पार्टीका विभिन्न एकाइहरूले गर्नुभएको छ विभिन्न जिल्लामा। सुरुवाती चरणमा रगत सङ्कलनमा समस्या थियो, अनि यस्ता जस्तो सेनिटाइजर वितरण, मास्क वितरण, यो सानो सानो एउटा सानो हामी जस्तो सानो राजनीतिक दलले, सानो भनेर मैले त्यो आफूलाई अवमूल्यन गरे होइन, तर संसदमा उपस्थित नभएको दलले गर्न सकिने सामर्थ्य अनुसारको काम हामीले निरन्तर रूपमा गरेका छौँ, त्यसमा हामी पछि हटेका छैनौँ।
यसरी समग्रमा जनताको नाममा राजनीति गर्दै आएका राजनीतिक दलहरू नै जनताको समस्याप्रति पुरै बेमतलबी बनिराखेका छन्। नागरिक भोकले छटपटिँदा, सीमामा अल्पत्र हुँदा तिनलाई खासै पोलेको देखिँदैन। यो महामारीका बेला जनताले आफूलाई भोट दिएर जिताएका जनप्रतिनिधि र नेताबाट सान्त्वना खोजेका छन्, तर नेताहरू आफ्नो उपस्थिति समेत देखाइराखेका छैनन्।
हो, जनता सके साथ नसके सान्त्वना भए पनि खोजिराखेका छन् आफूले मत दिएका दलहरूबाट। तर तिनै जनताको नाममा राजनीति गर्ने दलहरू यो बेला केवल रमिते जस्तो बनेर बसेका छन्। केही गर्न त परको कुरा, उनीहरूको पक्षमा बोलेका समेत छैनन् दलहरू। अझै सरकार ती जनताप्रति झनै कठोर बनिराखेको छ। 10 अर्बको हिसाब माग्दा लाठी र पानीको फोहोराले हिर्काइराखेको छ। दलहरूको मौनता र सरकारको कार्यशैलीले जनता थप आक्रोशित र आक्रामक भएर सडकमा नआउलान् भन्न सकिन्न। त्यो परिस्थिति आउनु अघि नै सरकार जिम्मेवार बनोस्, दलहरू जनताका समस्याप्रति संवेदनशील बनुन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।